निषेधको राजनीतिक, त्यसमा पनि प्रतिशोधको राजनीतिक गैर जिम्मेवार ढङ्गले चाहिँ मुद्दा चलाइएको छ। सरकार परिवर्तन हुन्छ, रवि लामिछाने छुट्छन्। रवि लामिछानेले चुनाव उठ्न पाउने भए भने चुनाव जित्छन्। गगन थापाले रवि लामिछानेलाई यसरी खेदेर राजनीतिमा जानु हुँदैन थियो। गगन थापासँग न त त्यो प्रमाण छ, न त त्यो प्रमाण पेश गर्न सके। उनैका कारणले काङ्ग्रेसले धेरै ठाउँबाट हार बिहोर्नुपर्छ।
84 मा प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछन् गगन थापा।
तपाईँ प्रधानमन्त्री भएका दिन म त्यही दिन सुसाइड गरेर मरिदिन्छु भन्छु।
त्यति निर्धक्क तपाईँलाई?
उहाँ बन्नुहुन्न नि त, ढुक्क छ नि त। खड्गप्रसाद ओली भनेको त यो देशको प्रधानमन्त्री हो, यो देशको चाहिँ बागडोर समातेको पात्र हो। एउटा मुद्दा 5 ठाउँबाट लगाउँदाखेरि पनि चुपो लाग्यो। हरेक ठाउँबाट ढलौटीमा छुटिसकेपछि त्यो व्यक्तिलाई रातारात पक्रिनु पर्दैन, हतार हतार चाहिँ लगेर पूर्वपक्ष गर्नु पर्दैन। त्यसभित्र के बुझिन्छ भने प्रतिशोध यदि छैन भने काङ्ग्रेसका सांसद किन छुट्नु पर्ने ढलौटीमा, एमालेका सांसद किन छुट्नु पर्ने ढलौटीमा, रवि मात्रै चाहिँ पूर्वपक्ष किन जानुपर्ने? जो सञ्चालक भएर ठगिन्छ ऊ ढलौटीमा आउनुपर्ने। प्रतिशोध छ भन्ने कुरो त प्रश्न छ नि त। रविलाई एउटै प्रकृतिको मुद्दा पाँचौं ठाउँमा हालिएछ नि, प्रतिशोध हो भन्ने कुरो बुझिन्छ। अन्यायको विरुद्धमा चाहिँ नि सम्पूर्ण बुद्धिजीवी, चेतनशील र जागरुक व्यक्तित्वहरूले हस्ताक्षर गरेका छन्। काङ्ग्रेसका क्षेत्रीय सभापति, प्रदेश सभापति छोडेर आएर चाहिँ रासपाको सदस्य लिँदै हुनुहुन्छ भने कहीँ जान नसकेर, ठाउँै नभएर, अवसर नपाएर त्यहाँ आउनुभएको होइन। रविमाथि अन्याय भयो। काङ्ग्रेस र एमाले भित्र जुन गठबन्धनले चाहिँ नि भ्रष्टाचार मौलाउँदाखेरि चाहिँ संरक्षण गर्यो, सचेत नागरिकले अहिले रासपामा प्रवेश गर्नुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ भनेर आएका हुन्। काङ्ग्रेस एमालेका वडाध्यक्ष हारेका मान्छे, सभापति भएका मान्छे, मन्त्रीका चाहिँ 2-5 वर्ष पिए बसिसकेका मान्छे अहिले कहाँ छन् त? रासपामा छन्। उनीहरूले प्रष्ट भाषामा भनेका छन्, हामीले रासपामा प्रवेश गर्नुको एउटै उद्देश्य छ, अब अन्यायको विरुद्ध लड्नको लागि मात्र एउटै पार्टी बाँकी छ, रासपा। यसको मतलब के हो भने अन्याय, अत्याचार र भ्रष्टाचारले चाहिँ जरो गाडेको कारणले यसको जरै उखेल्नको लागि वैकल्पिक शक्ति चाहिन्छ। त्यो शक्तिलाई साथ दियौँ भने सम्भव छ भन्ने बुझेर आएका हुन्। आफ्नो पार्टीका कार्यकर्ता जोगाउन नसक्ने अनि अर्काको पार्टीमा गएर चाहिँ एउटा हस्ताक्षर गर्दाखेरि यत्रो तराईमाम भएर भुइँतालो जानुपर्ने अवस्था होइन। हिजो गरेका कमी कमजोरीले आज छेक्ने ठाउँ रहेन, भेल गइसक्यो। सानो खरे भनेर उहाँहरूले छेक्न खोज्नुभयो, अहिले चाहिँ समुद्रमा परिणत भयो। त्यस कारणले तर्सिनु भएको। अधिवक्ता, न्यायाधिवक्तादेखि पूर्व चाहिँ आइजिपी, डिआइजीहरूदेखि हरेकले हस्ताक्षर गर्नुभएको छ नि। उहाँहरूको अभिव्यक्ति सबैका सुन्दाखेरि अबको विकल्प भनेको रासपा। 79 भन्दा अगाडि 6 महिनामा एकजनाले 20 जना जन्माउन सफल भयो। त्यही 20 जना जन्माउनेले अब यो देशलाई एकचोटि कायापलट बनाउनको लागि र माफियाहरू, बिचौलियाहरू पत्ता साफ गर्नको लागि अब परिवर्तन अपरिहार्य छ, एकैचोटि सम्भव छ।
के 84 मा घन्टी बज्छ त्यसो भए?
बजाउनु पर्छ। आम नागरिकलाई स्वतन्त्र बनाउने सोच बनाउनु पर्छ, परिवर्तन दिनुपर्छ, परिवर्तन ल्याउनु पर्छ। परिवर्तन भएन भने खबरदार गर्ने हैसियत पनि बनाउनु पर्छ।
एकचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर हेर्नुपर्छ नेपाली जनताले त्यसो भए।
संसदमा जतिखेर चाहिँ रवि लामिछाने गए, जतिखेर गृहमन्त्री भए, त्यसपछि मात्रै परिवर्तन सम्भव भएको यी सबै कुरा हामीले सुन्न पाएको हो। गुपचुपमा तेरो मेरो हाम्रो भनेर चाहिँ बाँडेर खाएका थिए, त्यो बजारमा ल्याउने काम रवि लामिछानेले गरेका कारणले अब परिवर्तन रवि लामिछाने जस्ता धेरै रवि लामिछाने जन्मेर परिवर्तन ल्याउँछन्, आउँछ।
नाकको डाँडी भाँच्छु भन्थे, आज उनको खुट्टा भाँचेर जेलभित्र राखिएको छ।
यस्तो हिजो मिडियामा बोल्न नदिनेहरू आफू सिद्धिने भए भनेर लिएर गएर कठारामा राखेर परिवर्तन सकियो, अब हुँदैन, अब हामीले जे भन्यो त्यही हुन्छ भन्नेहरूलाई साँच्चै नै जनताले त्यसै गरी घुमाएर हान्ने दिन आएको छ। दासत्व यदि छोड्ने हो भने, स्वतन्त्र बन्ने हो भने कोसँग डराउने, किन डराउने? काङ्ग्रेस हुनुको औचित्य के? हँसिया हतौडामा भोट माग्नु? एमाले हुनुको औचित्य के? राप्रपालाई भोट माग्नु? त्यसो हुँदा त स्वतन्त्रै ठिक छ नि। स्वतन्त्र भने त तपाईँको विचार हो। बीपीको समाजवाद भन्ने, आफ्नै वाद लादेर खानेलाई चाहिँ किन त हामीले साथ दिनु पर्यो? रवि लामिछाने त्यसै ब्रान्ड उसै ब्रान्ड। रवि लामिछानेले जन्माइदिएका 20 सांसद अझ सक्रिय ब्रान्ड बनेर रवि लामिछानेलाई चाहिँ अझ उचाइमा पुर्याउनको लागि यिनीहरूको अहम भूमिका हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ। 20ले 1ले 3, 1ले 4 गर्दै चाहिँ वृद्धि गरेर यो देशको शासन सत्ता यिनीहरूले चलाउनुपर्छ। सबैभन्दा पहिला त रविलाई दोषी करार गर्दै अदालत पठाउने, 87-88 अर्ब डुबाउने काङ्ग्रेस एमालेको चाहिँ रणनीतिभित्रका बचतकर्ताको बचत फिर्ता गराउनको लागि रासपाले सक्रिय भूमिका अबदेखि थाल्नुपर्छ।
के जीवी राईलाई यही सरकारले लुगाएको हो?
अरू कसले ए फुलका गुच्छा लिएर चाहिँ अगाडि पछाडि हिँडेको भिडियो त पाउनुभएको छ तपाईँहरूले।
मजाले मजाले।
हो, उसको साँठगाँठ नभएको भए यहाँ हस्पिटल खोलिएको छ भनिएको छ, जीबी राईको हो कि होइन भनेर खोज्न सकिन्छ, कतिवटा घर भन्ने आइछ त्यो खोज्न सकिन्छ। जो सहकारीमा आबद्ध छैन, जो सहकारीका सञ्चालक होइन, जो सहकारीसँग जोडिएकै छैन, उसलाई के भन्ने त? अर्काले ल्याइदियो भने त खाएको हो नि। तपाईँको कार्यालयमा मलाई खाजा खुवाउनु भयो क्या तपाईँले, त्यसको दण्ड जरिवाना कहिले तिर्नु? मैले भोग्नु पर्ने? तपाईँले कहाँबाट ल्याउनु भनेर मैले सोधेर खाजा खाइदिनु पर्ने? रविमाथिको प्रतिशोध जबसम्म सरकारले साधेर राख्यो यसको परिणाम सरकारले भोग्छ। विद्यादेवी भण्डारीलाई निषेध गर्ने खालको बहुदलीय जनवाद कस्तो जन्माउनु भएछ मदन भण्डारीले र कस्तो स्कुलिङ दिनुभएको रहेछ केपी शर्मा ओलीका पार्टी पंक्तिलाई। आफ्नै पार्टीको एउटा सदस्य जो जसले जन्माएको त्यही पार्टीको श्रीमतीलाई निषेध गर्ने पार्टी कस्तो खालको जन्मिएछ। केपी शर्मा ओली दुई चरण आफू पार्टी अध्यक्ष भइसकेपछि तेस्रो चरण बन्न नमिल्ने, बनाउँदाखेरि आफ्नै नजिककोलाई बनाउनु पर्ने आगमन विद्यादेवी भण्डारीको हुँदाखेरि उहाँ तर्सिनु भएको हो कि बाहिर देखाएको रोइलो अन्तिममा गएर चाहिँ साँठगाँठमा परिणत हुँदै विद्यादेवी भण्डारी चाहिँ सह अध्यक्ष हुँदै अध्यक्षको भूमिका निर्वाह गर्नको लागि यो एउटा एक नाटकीय ढङ्गले चाहिँ परिचालन गरिएको खेल हो जस्तो लाग्छ मलाई। उहाँले एउटा जमात लिएर अगाडि बढ्दा त त्यसरी तर्सिनुहुन्छ भने देश दौडामा लागेर हिजो असन्तुष्ट भएका कारबाहीको चाहिँ शिकार बनेका चाहिँ भीम रावलहरू जस्ता बटुलिँदा, माधव नेपालहरू जस्ता चाहिँ फेरि समेटिएर चाहिँ नयाँ मोर्चा बन्यो भने उहाँहरू के गर्नुहुन्छ? घेराबन्दीमा उहाँहरू पर्नुहुन्छ। त्यस कारणले विद्या भण्डारीसँग डराएको हो।
बागमतीका 4 जना मन्त्रीले राजीनामा दिएका छन्, नेपाली कङ्ग्रेसका मन्त्रीहरू।
हजुर,
के सरकार ढल्ने सङ्केत हो?
अहिले सरकारको जुन खालको चाहिँ एक किसिमको रवैया छ, भ्रष्टाचारीलाई संरक्षण गर्दै एक वर्ष चान्चुन बिताएको सरकार अब सत्ता हस्तान्तरण गर्न पनि धेरै दिन बाँकी छैन नि त। नजिक नजिक आउँदै गर्दा केही न केही न्यु त खोज्नै पर्यो। सरकार ढल्ने नयाँ एउटा सङ्केतको चाहिँ सुरुवात हो कि भन्न सकिन्छ। काङ्ग्रेसले बखेडा निकाल्यो भने केपी ओलीले नछोड्दाखेरि त फेरि केपी ओलीले अरूलाई समेटेर पनि सरकार बन्न सक्छ नि त। विश्व बजारमा चाहिँ राजनीति भने स्वच्छ गेम भन्छन्, हाम्रो देशमा चाहिँ राजनीति भनेको चाहिँ एउटा फोहोरी खेल जस्तो भइरहेछ।
भनेको कङ्ग्रेस आफैलाई ढुक्क छैन केपी शर्मा ओलीसँग, प्रधानमन्त्रीजीसँग।
कसरी सम्भव हुन्छ? अहिले केपी ओलीले खाइपाई आउनुभएका सेवा सुविधा त्यो सर्लक्क हस्तान्तरण गरेर देउबालाई चाहिँ ल अब बाँकी तिमी खाऊ भनेर दिनुहुन्छ होला? तपाईँ पत्याउनुहुन्छ?
देउवाले त पत्याइरहनु भएको छ।
देउबालाई के छ भने सङ्कट छ, सरकार ढल्यो, फाइल खुल्यो, जेल जाने धन्दा सुरु हुन्छ। को जान्छ, कतिजना जान्छ त्यतिखेर खोजौँला। हिजो माधव नेपाल कति दिन गए? जान त गए नि। सुरुवात कसले गरेको थियो? रवि लामिछानेले गरेको थियो नि। त्यसै गरी जब जब सरकारले चाहिँ निषेधको राजनीति गर्दै प्रतिशोधको राजनीति सुरुवात गर्यो, त्यो त जुन सरकार आए पनि आफ्नो शक्तिको सदुपयोग गरिहाल्छ, त्यसको भागीदार विपक्षमा हुने परिहाल्छ। चारवटामा ढलौटी छुटिसकेपछि रवि लामिछानेको फाइल त्यतिखेर खुल्छ जब सरकारलाई सङ्कट पर्छ, त्यही दिन फाइल खुल्छ भनेको थियो। आज सङ्कट पर्यो, संसद घेरियो, भोलि चाहिँ चितवनको फाइल खुल्यो।
भने पछाडि यो सरकार कति बेला ढल्ने हो, के हुने हो भन्ने केही कुराको टुङ्गो छैन।
केपी ओलीको समय सकिनै लाग्दाखेरि बखेडा निकाल्नको लागि टिकापुर फाइल खोलिदिनु भयो भने पनि भयो, भुटानी शरणार्थीको फाइल खोलिदिँदाखेरि पनि भयो। मन्जु खाँड र चाहिँ नि आर्जु राणाको नाम मात्रै जोडियो भनेदेखि सरकारमा बखेडा सुरु भइहाल्छ। गिरिबन्धु त बाँकी नै छ, गिरिबन्धुको फाइल खोल्ने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओली नै मुछिनुहुन्छ होला। भागीदार त काङ्ग्रेस पनि छ भन्नुभएको छ है ओलीले चाहिँ। स्वतन्त्र नागरिकको एउटा आफ्नै नैसर्गिक अधिकार छ। हिजो काङ्ग्रेस बोक्न सके, एमाले बोक्न सके, माओवादी बोक्न सके भने अहिले राजा किन बोक्न सक्दैनन्? नागरिक त त्यही स्वतन्त्र नागरिक हो नि त। नेपालको संविधानले दिएको अधिकार प्रयोग गर्दै हेर्ने हो भने जतिखेर दुई तिहाई हुन्छ त्यतिखेर धेरै कुराहरू चेन्ज गर्न पाइन्छ, दुई तिहाई ल्याएर राजा बनाउन पाइन्छ। संविधानले दिएको कुरा नमान्नको लागि यो संविधानलाई छोडेर विद्रोह गर्दै राजा ल्याउनको लागि सक्रिय भूमिका निर्वाह गर्ने पनि सम्भव छ। अहिलेका राजावादीहरू 60वटा संस्थाको चाहिँ सक्रियता लिएर राजा आउने सम्भावना निकै न्यून छ।
अहिले फ्लोरमा भएका राजावादीहरू असली राजावादी होइनन्।
यसबाट सम्भव छैन। हिजो कमल थापाले 4 सिट हुँदा नि राजा मागेका थिए, 23-24 सिट हुँदा राजा छोडिदिए। संविधान सभाको कार्यकालमा राजाको एजेन्डा उठाइदिएको मात्रै भए पनि, फेल भए नि पास भए पनि कमल थापालाई वाह भन्न पाइन्थ्यो। अहिले राजेन्द्र लिङ्गदेन राजा म ल्याउँछु ल्याएरै राख्छु भन्नुभएको छ। गणतन्त्रवादी भएर गणतन्त्रको चाहिँ नि संविधानभित्र बसेर गणतन्त्रको चाहिँ नि धार टेकेर यही अवस्थामा सम्भव छ?
कमल थापाको 23 सिटमा विश्वास नभए जस्तो अहिले राजेन्द्र लिङ्गदेनसँग नि मेरो त्यसरी विश्वास छैन कि राप्रपा भन्न डराउनेहरू अहिले खुलेर राजावादी भन्छन्, त्यो पक्का कुरो हो। हजार राजा भन्दा त एक राजा कम्तीमा पनि देशलाई सुहाएको थियो नि। पूर्व राजा ज्ञानेन्द्र शाहले जनतालाई चाहिँ खुसी पार भनेर चाहिँ नि हस्तान्तरण गरेर म स्वतन्त्र नागरिक नै त, म संविधानभित्र रहनुपर्छ, अरू नाङ्गै हिँड्यो भनेर म नाङ्गिएँ भने मेरो इज्जत के भयो? गणतन्त्रको संविधानलाई चाहिँ टेकेर पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता छोडेर चाहिँ नागार्जुन गएर बस्नु हो नि त। राज संस्थालाई जन्माउन त फेरि संविधान चाहियो नि त। दुर्गा प्रसाईलाई त पाखा लाउने नै अहिले राजावादीहरूले लगाएको, याद गर्नुभएको छैन तपाईँले? उहाँहरूले किन निकाल्न पहल गर्नु भएन? रवि अन्याय पर्दाखेरि सबै जुधिरहेछन्, दुर्गा प्रसाई अन्याय पर्दा राजावादीहरू जुझ्नु पर्दैन। अरू निकाल्नलाई आन्दोलन गर्नुपर्ने, दुर्गा प्रसाई निकाल्नलाई आन्दोलन गर्नु नपर्ने। दुर्गा प्रसाईको नेतृत्वमा हुँदै गरेको सहकारी पीडितको आन्दोलन, 20 लाख भन्दा मुनिको ऋण मिना गर्छु म सरकारमा पुगेँ भनेर ल्याइएको चाहिँ नि ऋणीहरूको आन्दोलन उग्र रूप लिँदै परिवर्तन गर्दै नागरिक बचाउ अभियानलाई चाहिँ लिएर गएर कहाँ लगेर जोडे उनले भने राजा ल्याउने एजेन्डामा लगेर जोडे। राजा ल्याउनेमा गएर टुङ्गिसकेपछि तिनकुने घटना दुर्गा प्रसाई आउनुभन्दा अगाडि कसरी सञ्चालन भयो कार्यक्रम, कसरी सेटिङ भयो, त्यो द्वन्द्वात्मक अवस्था।
ए भनेको बाहिर देखिएको जुन जनताले सर्वसाधारणले देखेको भन्दा फरक आन्दोलन भएको थियो।
दुर्गा प्रसाई आउनुभन्दा अगाडि घटना घटिसक्छ, कार्यक्रम सञ्चालन भइसक्छ, दुर्गा प्रसाई चाहिँ त्यसका सबैका भागीदार हुन्छन्। अरू चाहिँ विभिन्न बहानामा कोही कसका सिफारिसमा कोही कसका सिफारिसमा छुटेर घर बस्छन्। यसको मतलब के हो भने दुर्गा प्रसाईलाई साथ लिएर राजावादीले नेतृत्व गर्नुपर्छ अनि राजा आउँछन्, होइन मेरो आशय।
के हो तपाईँको आशय?
दुर्गा प्रसाईलाई पनि यहाँ लिएर हिँडेको भएदेखि पक्का सम्भव थियो, जो उनीहरू नै आफू आफूमा फुट भएर सम्भव छैन भन्ने मेरो बुझाइ।
सँगै लिएर हिँड्नु पर्यो।
गणतन्त्रमा राजा हुनुहुँदैन भन्ने छ र नवराजा जन्मिनुपर्छ भन्ने छ र सबैको साझा फुलबारी नै गणतन्त्र हो। राज संस्था मार्नेहरूले कुन सम्झौता अनुसार राज संस्था मारेको? हिजो राजा महाराजाको पछि लाग्नेहरूले पनि जनतालाई दुःख दिएको कारणले चाहिँ, शासक वर्गहरूले चाहिँ अन्याय गरेको कारणले चाहिँ राजाको प्रति वितृष्णा त हो नि। गणतन्त्रको फुलबारीमा बसेका धमिराहरूले गणतन्त्रलाई चाहिँ तस नस गर्दै चाहिँ जनतालाई चाहिँ दास बनाउने काम गर्न लागे भएर यसबाट विकल्प छैन भन्ने बुझ्नेहरू फर्के।
तपाईँले आजको दिनमा यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आजको दिनमा प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान एक किसिमको चलाइएको छ र उक्त हस्ताक्षर अभियानले 30 लाखको सङ्ख्यामा हस्ताक्षर सङ्कलन गरेको छ भन्ने आजको दिनमा चर्चा भएको छ। सम्भवतः तपाईँ पनि हस्ताक्षर गर्न जानुभएको थियो।
हजुर हजुर,
एउटा अदालतको विरुद्ध हस्ताक्षर अभियान चलिरहेछ भनेर भनिएको छ, तपाईँहरू जस्ता बुद्धिजीवी मान्छेहरू किन जानुभएको?
हस्ताक्षर अभियान चलाउनु बाध्यकारी अवस्था थियो, त्यसैलाई चाहिँ रासपाले सुरुवात गर्यो। यस कारणले कि जब जब नागरिकहरूलाई राज्यले दमन गर्छ, दमनकारी नीति अवलम्बन गर्छ, निषेधको राजनीतिक सुरुवात हुन्छ। विश्वको घटनाले के जनाउँछ भने त्यसको निराकरण भनेको जनताको जनसमर्थन नै सबैभन्दा बलियो आधार हो भन्ने कुरो देखाउँछ। त्यो आधार चाहिँ कहाँ सम्भव थियो, कहाँ सजिलोसँग चाहिँ त्यो ट्र्याक पक्रिन सहज थियो भन्दा रवि विरुद्धको अन्याय र रविलाई न्याय दिलाउनको लागि जो अदालतलाई प्रभाव पर्छ, अदालतलाई दबाब हुन्छ भन्ने खालको जो एउटा आइरहेछ नि, राज्यले साधेको प्रतिशोधमा अदालत जोडिँदैन। अदालतको आफ्नै प्रक्रिया छ, आफ्नै नियम छ। अदालतले त नियम बमोजिम कार्यान्वयन गर्छ, नियमलाई टेकेर कानुन अगाडि बढ्छ। तर यहाँ निषेधको राजनीतिक, त्यसमा पनि प्रतिशोधको राजनीतिक, त्यसमा पनि गैर जिम्मेवार ढङ्गले चाहिँ नि जुन मुद्दा चलाइएको छ त्यसमा रवि सञ्चालक हुनु नपर्ने, ऊ पूर्वपक्ष जानुपर्ने, जो सञ्चालक भएर ठगिन्छ ऊ ढलौटीमा आउनुपर्ने, त्यहाँ प्रतिशोध छ भन्ने कुरो त प्रश्न छ नि त। त्यो कसले गर्यो भन्दा हो
भनेको भोलिको दिनमा यदि नेपालको न्याय मरेको छैन भने न्यायालयबाट रवि लामिछाने छुट्छन्।
एकदमै न्याय मरेको पनि छैन र रवि लामिछाने छुट्छन्, त्यो एउटा पाटो रह्यो। अर्को चाहिँ के हो भने रविलाई एउटै प्रकृतिको मुद्दा पाँचौँ ठाउँमा हालिएको छ नि, त्यसैभित्र के बुझिन्छ भने प्रतिशोध हो भन्ने कुरो बुझिन्छ। त्यसको विरुद्धमा जो अन्यायको विरुद्धमा चाहिँ नि सम्पूर्ण देशका चाहिँ नि बुद्धिजीवी, चेतनशील र जागरुक व्यक्तित्वहरूले हस्ताक्षर गरेका छन् र गर्नुपर्छ भन्ने अभिव्यक्तिका साथ मैले पनि हस्ताक्षर गर्न पुगेँ र हस्ताक्षर गरेर आएँ।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अर्को पाटोबाट हेर्ने हो भने राजसभाले आफ्नो कार्यकर्ताहरू सङ्कलन गरिरहेको हो।
हजुर, होइन, हजुर, होइन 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 होइन, हजुर हजुर
कुनै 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 पार्टी, सुन्नुहोस् न, कुनै पार्टीका प्रमुख व्यक्तित्व बाहेक अन्य जो सर्वसाधारण जनताहरू गएर हस्ताक्षर गरिरहेछन् त्यो चाहिँ राजसभाले कार्यकर्ता बटुलिराखेको भन्ने पनि एक किसिमको चर्चा चलिरहेछ।
हजुर, सुन्नुहोस् न, यसो भन्दै गर्दा काङ्ग्रेसका हिजो एउटा क्षेत्रीय सभापति, प्रदेश सभापति छोडेर आएर चाहिँ रासपाको सदस्य लिँदै हुनुहुन्छ भने हामीले कसरी बुझ्नु पर्यो भन्दा उहाँहरू केही नभएर, केही नपाएर, कहीँ जान नसकेर, ठाउँै नभएर, अवसर नपाएर त्यहाँ आउनुभएको होइन। जहाँ रविमाथि अन्याय भयो, काङ्ग्रेस र एमालेभित्र जुन गठबन्धनले चाहिँ नि भ्रष्टाचार मौलाउँदाखेरि चाहिँ संरक्षण गर्यो, हामी कम्तीमा सचेत नागरिकले अहिले रासपामा प्रवेश गर्नुपर्छ, अन्यायको विरुद्ध लड्नुपर्छ भनेर आएका हुन् एउटा। र अर्को काङ्ग्रेस एमालेका वडाध्यक्ष हारेका मान्छे, सभापति भएका मान्छे, पूर्व मन्त्रीका चाहिँ 2-5 वर्ष पिए बसिसकेका मान्छे, पटक पटक चाहिँ पदमा पद बाहर वहन गरिसकेका मान्छेहरू अहिले कहाँ छन् त? रासपामा छन्। किन गए त भन्दा उनीहरूले प्रष्ट भाषामा भनेका छन्, हामीलाई यहाँ कुनै कुरो बुझ्न आएका पनि होइन, कुनै यहाँ हामीले जासुसी गर्नु परेको पनि छैन, हामीले रासपामा प्रवेश गर्नुको एउटै उद्देश्य छ, अब अन्यायको विरुद्ध लड्नको लागि मात्र एउटै पार्टी बाँकी छ रासपा, त्यस कारणले आएको भनेर मिडियाबाट प्रशस्त बोलेका छन् त। यसको मतलब के हो भने अन्याय, अत्याचार, विकृति, विसङ्गति र भ्रष्टाचारले चाहिँ नि जरो गाडेको कारणले यसको जरै उखेल्नको लागि वैकल्पिक शक्ति चाहिन्छ, त्यो शक्तिलाई साथ दियौँ भने सम्भव छ भन्ने बुझेर आएका हुन्।
जस्तो माधव सर, तपाईँलाई लाग्छ 30 लाख हस्ताक्षर सङ्कलन भयो होला?
यो त के भने डाटा हेर्ने कुरा हो, कुनै ठुलो कुरो छैन नि। हामी अहिले नवयुगमा छौँ, यहाँ के हो कि होइन भनेर दाहिने र देब्रेले हस्ताक्षर गरेर चाहिँ निर्वाचन आयोगमा डकुमेन्ट बुझाउनेहरूको भिड थियो नि पहिला, अहिले त्यो छैन। अहिले तपाईँको नाम मात्रै कोड गर्ने बित्तिकै तपाईँ कहाँ जन्मिएको, कहाँ हुर्केको, कहाँ बस्नुहुन्छ, कति वर्ष हुनुभयो, कतिवटा सन्तान छन् तपाईँका बाबाआमाका, ती सबै हेर्न पाइन्छ। त्यति सजिलो छैन कि हुँदै नभइकन रासपाले 30 लाख भन्यो भन्दै गरेर चाहिँ नि हल्ला फैलाउनेहरूले फैलाउलान्, कसैले एकै दिनमा चाहिँ 2 करोड गरिदिन्छु भनेर चाहिँ हल्ला दिइरहेछन् नि, देलान्। तर यथार्थमा दोहोरियाएर पनि हस्ताक्षर हुनु हुँदैन, भए इन्ट्री हुनु हुँदैन भनेर डोल प्रसाद अर्यालले भन्नुभएको छ। म आफै गएको थिएँ र मैले डोल प्रसाद अर्याललाई भेट्दाखेरि उहाँले के भन्नुभयो भने कुनै पनि दुईटा एउटा व्यक्तिको दुईवटा नाम दुई ठाउँबाट इन्ट्री हुँदैन, देखियो भेटियो भने पनि मोबाइल नम्बर छ, वर्ष छ, हरेक कुराहरू जोडिन्छ, त्यसले चाहिँ त्यो क्यान्सल हुन्छ भनेको छ।
अर्कोतर्फ चाहिँ यो हस्ताक्षर अभियान चलाउँदै गर्दा कङ्ग्रेस र एमालेको जुन त्राहिमामको स्थिति देखिएको छ, छटपटीको स्थिति देखिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो चाहिँ एउटा कुरो के हो भने आफ्नो पार्टीका कार्यकर्ता जोगाउन नसक्ने अनि अर्काको पार्टीमा गएर चाहिँ एउटा हस्ताक्षर गर्दाखेरि यत्रो तराईमाम भएर भुइँचालो ल्याउनु पर्ने अवस्था र भुइँचालो जानुपर्ने अवस्था होइन। उहाँहरूलाई के हो त भन्दा हिजो गरेका कमी कमजोरीले आज छेक्ने ठाउँ रहेन, रोक्ने ठाउँ भएन, हो एक किसिमको चाहिँ नि भेल गइसक्यो।
बरबराट हेर्नुहोस् प्रधानमन्त्रीज्यूको,
हिजो त सानो खरे भनेर उहाँहरूले छेक्न खोज्नुभयो, त्यो थुनिएर खोलिँदाखेरिको खरे चाहिँ अहिले चाहिँ समुद्रमा परिणत भयो, उहाँहरू त्यस कारणले तर्सिनु भएको हो।
यो खरेले जुन समुद्रको रूप लियो यिनीहरूलाई बगाउँछ,
हजुर, अब यही अवस्था हो भने मैले भन्ने भन्दा पनि समग्र मिडियामा बोल्दै गरेका, रासपामा प्रवेश गरेका र रासपामा हस्ताक्षर गरेर आएका बुद्धिजीवी सर्कलका पूर्व मन्त्रीदेखि पूर्व न्यायाधीशदेखि पूर्व अधिवक्ता न्यायाधिवक्तादेखि पूर्व चाहिँ आइजिपी चाहिँ डिआइजीहरूदेखि हरेकले हस्ताक्षर गर्नुभएको छ नि। उहाँहरूको अभिव्यक्ति सबैका सुन्दाखेरि अबको विकल्प भनेको काङ्ग्रेस एमाले माओवादी 22 रासपा
सबैको अभिव्यक्ति त्यो आइरहेछ।
त्यो आइरहेछ।
पछिल्लो समय यो जुन सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चालन गरेको सरकार, यो सरकारको अध्यक्ष प्रधानमन्त्री केपी ओली, काठमाडौँ कब्जा गर्नुपर्छ, जनतालाई धुलो पिठो पार्नुपर्छ भन्ने केपी ओली, तर आज एकजना विद्यादेवी भण्डारीसँग लग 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 काम्नु भएको छ।
हजुर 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 हजुर।
यो अवस्थालाई कसरी हेर्नु भएको छ, कसरी चित्रण गर्नु भएको छ?
सबैभन्दा पहिला कुरो त मदन भण्डारीको बहुदलीय जनवाद, मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारीलाई निषेध गर्ने खालको बहुदलीय जनवाद कस्तो जन्माउनु भएछ मदन भण्डारीले र कस्तो स्कुलिङ दिनुभएको रहेछ केपी शर्मा ओली र केपी शर्मा ओलीका पार्टी पङ्क्तिलाई। सबैभन्दा पहिला त त्यहाँनिर बुझ्नुपर्छ, आफ्नै पार्टीको एउटा सदस्य जो जसले जन्माएको त्यही पार्टीको श्रीमतीलाई चाहिँ निषेध गर्ने पार्टी कस्तो खालको रहेछ, जन्मिएछ, त्यहाँनिर हामीले बुझ्नुपर्छ। र अर्को कुरो चाहिँ के हो भने
आफैले दुध खुवाएको सर्पले आफैले टोक्छ भने जस्तै हो।
अब अहिलेको पाटो भनेको चाहिँ केपी शर्मा ओली दुई चरण आफू पार्टी अध्यक्ष भइसकेपछि तेस्रो चरण बन्न नमिल्ने, बनाउँदाखेरि आफ्नै छ नि नजिककोलाई बनाउनु पर्ने, त्यसमा चाहिँ आगमन विद्यादेवी भण्डारीको हुँदाखेरि उहाँ तर्सिनु भएको हो कि भन्ने कसैको आशंकालाई चाहिँ मैले यसरी हेरेको छु। बाहिर देखाएको रोइलो अन्तिममा गएर चाहिँ साँठगाँठमा परिणत हुँदै विद्यादेवी भण्डारी चाहिँ सहअध्यक्ष हुँदै अध्यक्षको भूमिका निर्वाह गर्नको लागि यो एउटा एक नाटकीय ढङ्गले चाहिँ नि परिचालन गरिएको खेल हो जस्तो लाग्छ मलाई।
तर उहाँको सदस्यता जुन निरन्तरता गरिपाउँ भन्नुभएको थियो, उहाँले पाउनु भएन।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, उहाँले सदस्यता पाउनु नपाउनु भन्दा पनि पार्टीमा हिजो सदस्य बनिसकेको र त्यसलाई चाहिँ निरन्तरताको लागि प्रस्ताव मात्रै गर्दा मैले सुन्दैछु आजै कता चाहिँ पत्रकार सम्मेलन छ अरे भन्ने कुरो सुनेको थिएँ र उहाँले एउटा जमात लिएर अगाडि बढ्दा त त्यसरी तर्सिनुहुन्छ भने देश दौडामा लागेर जस्तो हिजो असन्तुष्ट भएका कारबाहीको चाहिँ शिकार बनेका चाहिँ भीम रावलहरू जस्ता बटुलिँदा, माधव नेपालहरू जस्ता चाहिँ फेरि समेटिएर चाहिँ नयाँ मोर्चा बन्यो भने उहाँहरू के गर्नुहुन्छ? त्यसपछि त उहाँहरूको साँच्चै नै घेराबन्दीमा उहाँहरू पर्नुहुन्छ। त्यस कारणले विद्या भण्डारीसँग डराएको हो।
अर्को कुरा चाहिँ बागमतीका 4 जना मन्त्रीले राजीनामा दिएका छन्, नेपाली कङ्ग्रेसका मन्त्रीहरू।
हजुर हजुर,
के कारण हो जस्तो लाग्छ तपाईँलाई? के सरकार ढल्ने सङ्केत हो?
सबैभन्दा पहिला चाहिँ अहिले सरकारको जुन खालको चाहिँ एक किसिमको रवैया छ र जुन चाहिँ भ्रष्टाचारीलाई संरक्षण गर्दै एक वर्ष चान्चुन बिताएको सरकार अब सत्ता हस्तान्तरण गर्न पनि धेरै दिन बाँकी छैन नि त। नजिक नजिक आउँदै गर्दा केही न केही न्यु त खोज्नै पर्यो। सत्ता नछोड्नको लागि खेल्दै खेलिएको चाहिँ खेलभित्र अहिले प्रदेश मन्त्रीहरू त्यो पनि काङ्ग्रेसकाले राजीनामा दिनुभित्र चाहिँ कुनै साँठगाँठ छ कि सरकार ढल्ने नयाँ एउटा सङ्केतको चाहिँ सुरुवात हो कि भन्न सकिन्छ।
कस्तो किसिमको साँठगाँठ हुनसक्छ? I mean अब के माओवादी र कङ्ग्रेसको सरकार बन्दै हो अब त्यसो भए?
अब यस्तो हुनसक्छ, काङ्ग्रेसले चाहिँ बखेडा निकाल्यो भने केपी ओलीले नछोड्दाखेरि त फेरि केपी ओलीले अरूलाई समेटेर पनि फेरि सरकार बन्न सक्छ नि त। यो सरकार त यहाँ के अरे राजनीति भने त सधैँ फोरी खेल भइरहेछ हाम्रो देशमा। विश्व बजारमा चाहिँ राजनीति भने स्वच्छ गेम भन्छन्, हाम्रो देशमा चाहिँ राजनीति भनेको चाहिँ एउटा फोरी खेल जस्तो भइरहेछ।
भनेको कङ्ग्रेस आफैलाई ढुक्क छैन केपी शर्मा ओलीसँग, प्रधानमन्त्रीजीसँग।
कसरी सम्भव हुन्छ?
त्यो छैन भने किन किन के?
अहिले केपी ओलीले खाइपाई आउनुभएका सेवा सुविधा त्यो सर्लक्क हस्तान्तरण गरेर देउबालाई चाहिँ ल अब बाँकी तिमी खाऊ भनेर दिनुहुन्छ होला? तपाईँ पत्याउनुहुन्छ?
देउवाले त पत्याइरहनु भएको छ।
देउबालाई त यस्तो छ, देउबालाई के छ भने सङ्कट छ।
के को सङ्कट?
जतिखेर मैले भनेको थिएँ प्रचण्ड सरकारमा हुँदाखेरि पनि सङ्कटै थियो, हुने बेला आफै सरकारमा छु तर कार्यान्वयन केही पनि हुँदैन थियो, सङ्कटमै थियो।
पत्नी सङ्कट?
त्यसबाट ओलीलाई समातेर केही बैशाखी टेक्दै एक वर्ष त लतारियो, अब बाँकी गाह्रो छ। सरकार ढल्छ, फाइल चल्छ, सरकार ढल्यो, फाइल खुल्यो, त्यसपछि जेल जाने धन्दा सुरु हुन्छ। को जान्छ, कतिजना जान्छ त्यतिखेर खोजौँला, तर त्यस कारण जान्छन् नि।
जेल जान्छन्, कसले हाल्छ जेल?
हिजो माधव नेपाल कति दिन गए? जान त गए नि। सुरुवात कसले गरेको थियो? रवि लामिछानेले गरेको थियो नि। त्यसै गरी जब जब छ नि यो अहिलेको अवस्थामा जतिखेर सरकारले चाहिँ निषेधको राजनीति गर्दै प्रतिशोधको राजनीति सुरुवात गर्यो, त्यो त जुन सरकार आए पनि आफ्नो शक्तिको सदुपयोग गरिहाल्छ, त्यसको भागीदार विपक्षमा हुने परिहाल्छ।
माधव नेपाल, तर माधव नेपाललाई त धरोटीमा छोडियो, भित्र त राखिएन।
सुन्नुहोस्, कतिवटा छ, एउटामा ढलौटीमा छोडेर सकिन्छ? यो एउटा एउटा टुङ्गिएर टुङ्गिन्छ।
ए भनेको उहाँहरूका काण्डहरू उहाँहरूलाई कण्ठै छ।
हामीलाई त दुई चारवटा थाहा भइसक्यो भनेपछि उहाँहरूलाई त थाहा छँदै छ नि। अब जब जब चाहिँ नि आफूलाई सङ्कट पर्दै जान्छ, मैले के भनेको थिएँ भने चारवटामा ढलौटी छुटिसकेपछि रवि लामिछानेको फाइल त्यतिखेर खुल्छ जब सरकारलाई सङ्कट पर्छ, त्यही दिन फाइल खुल्छ भनेको थियो। आज सङ्कट पर्यो, संसद घेरियो, भोलि चाहिँ चितवनको फाइल खुल्यो। त्यही कुरो माधव नेपालको पनि त्यहीँ गएर जोडिएको हो। सरकारलाई नसघाउने भनेर चाहिँ नि एक झापड हानिएको हो,
माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी ओलीको झापड हो त्यो, राजनैतिक झापड।
एक झापड हो। त्यस्ता त पटक पटक बाँकी छन्।
कुन बहानामा, कुन एजेन्डामा, कुन ठाउँमा अग्नि सापकोटाको त्यही दिन, जुन दिन संसद घेरेकै दिन अग्नि सापकोटाको फाइल सर्वोच्चमा चाहिँ आज खुल्यो भनिएको थियो। त्यो फाइल बन्द भयो कुन दिन भन्दा प्राइम टेलिभिजनमा प्रचण्डले हामी ब्याग हट्दैनौँ भनेर आएको चाहिँ बिहान बेलुका अब हामी पछाडि ब्याग गयौँ भनेका बेला फाइल क्लोज भयो, संसद चल्यो। यतिले के बुझ्न सकिन्छ भने हामी मिलेर बाँच्यौँ बच्यौँ, मिलेनौँ सकियौँ भनेको छ कि त्यसले देखाउँछ।
भनेको भ्रष्टाचारका काण्डहरू साटासाट भइरहेछ अहिले।
हजुर एकदमै।
ओहो, भने पछाडि यो सरकार कति बेला ढल्ने हो, के हुने हो भन्ने केही कुराको टुङ्गो छैन।
अब यस्तो छ, केपी ओलीको समय सकिनै लाग्दाखेरि सायद मलाई जहाँसम्म लाग्छ यो सरकारलाई सजिलो त के हुन्छ भने बखेडा निकाल्नको लागि टिकापुर फाइल खोलिदिनु भयो भने पनि भयो, भुटानी शरणार्थीको फाइल खोलिदिँदाखेरि पनि भयो।
ए
जसको नाम जोडिएको छ मन्जु खाँड र चाहिँ नि आर्जु राणाको नाम मात्रै जोडियो भनेदेखि सरकारमा बखेडा सुरु भइहाल्छ। अर्को त्यसपछि गिरिबन्धु त बाँकी नै छ, गिरिबन्धुको फाइल खोल्ने बित्तिकै फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै मुछिनुहुन्छ होला, जो सबैले त्यही भन्दै हुनुहुन्छ कि फाइलमा म मात्रै होइन, भाइदार त काङ्ग्रेस पनि छ भन्नुभएको छ है ओलीले चाहिँ, म मात्रै होइन भन्नुभएको छ, दुवैजना
भनेको अहिले काले काले मिलेर खाउँ भालेको सरकार चलिरहेछ सर।
मिलेर खाउँ भालेको छ एकदमै। अब तर यसो भन्दै गर्दा सबैभन्दा पहिला चाहिँ काङ्ग्रेस एमाले माओवादीले जुन जसरी चाहिँ नि छ नि यो 18-20 वर्ष चाहिँ नि देशलाई चाहिँ मिलीभगतमा शक्तिको दुरुपयोग गर्दै एकले अर्कालाई आँखा चिम्लिने काम गरे।
लुटपाट मचायो।
न काङ्ग्रेस, न एमाले, न प्रचण्ड, न केपी ओली, न देउबा, न चाहिँ अरू विभिन्न दलका उच्च नेताहरूको सक्रियता नभइकन यो मिलन भएको छ र यहाँ साँठगाँठ भएको छ।
यो त एउटा प्रसङ्ग भयो सर।
हेर्नुहोस्, हजुर हजुर
अर्को प्रसङ्ग चाहिँ नेपालमा अब राज संस्थाको मुद्दा खरो र चर्को रूपमा अगाडि बढिरहेको छ।
हजुर हजुर
कुनै बेलामा म राजावादी हो भनेर डराउनेहरू पनि आज खुल्लम खुला छाती फुलाएर म राजावादी हो, समाज छ भने आइजा भनेर भन्छन्। त्यो अवस्था जनतामा त्यो आक्रोशको भावना बढेको छ र सडकमा बेला बेलामा छिटफुट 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 विद्रोह पनि भइरहेछन्।
हजुर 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 हजुर।
के नेपालमा राज संस्थाको मुद्दा पुनर्स्थापना हुन सम्भव छ?
एउटा कुरो चाहिँ के हो भने
राजसभाले राज संस्थाको मुद्दा बोक्नु पर्यो भन्ने पनि ठुलै जमात छ अहिले।
मैले त्यसमा चाहिँ के भन्नुपर्छ भने मलाई लागेको र मेरो आफ्नो विचारलाई होइन, म त्यही त मैले के भन्नुपर्छ भने स्वतन्त्र नागरिकको एउटा आफ्नै नैसर्गिक अधिकार छ।
आज नेपाली नागरिकको हिसाबले भनिदिनुहोस्।
त्यो अधिकार हिजो काङ्ग्रेस बोक्न सके, अस्ति एमाले बोक्न सके, त्यसपछि माओवादी बोक्न सके, पूर्व पञ्चे बोक्न सके, त्यसपछि राप्रपा बोक्न सके भने अहिले राजा किन बोक्न सक्दैनन्? नागरिक त त्यही स्वतन्त्र नागरिक हो नि त। अहिले 10 वर्षदेखिको चाहिँ आन्दोलन, विविध पाटाबाट आएका आन्दोलनहरूको फोटोको चाहिँ बिचमा सबै फोटो हेर्नुहोला, त्यो भिडको फोटो है, मैले त्यहाँ यहाँ चाहिँ आन्दोलनको भिडको भन्दैछु। माथि प्रचण्डको फोटो हुन्छ, माथि त्यही आमा बाउको फोटो हुन्छ, तल माथि दुर्गा प्रसाईको फोटो हुन्छ, तल ती आमा बाउको फोटो हुन्छ, माथि ऊ चाहिँ देउबा ओलीको फोटो हुन्छ, मुनि त्यही आमा बाउको अथवा यही नागरिकको फोटो हुन्छ। नागरिक त यति हो, अरू त छैनन्। युवा विदेशी सकिहाले, आउने भनेको चाहिँ गाउँबाट चाहिँ ल ए सहर जाउँ, पशुपति पनि घुमौँ, हाम्रो जुलुसमा पनि भाग लिउँ भनेर चाहिँ लिएर आएका भिड त तिनै हुन्, त्यही एउटै फोटो पाइन्छ।
त्यसो भए नेपाली नागरिक भनेको
त्यस कारणले अहिले राजा आउने सवालमा राजा आउने कि नआउने भन्दाखेरि सम्भव छ कि छैन भन्ने भन्दा पनि नेपालको संविधानले दिएको अधिकार प्रयोग गर्दै हेर्ने हो भने जतिखेर 2/3 हुन्छ त्यतिखेर धेरै कुराहरू चेन्ज गर्न पाइन्छ, 2/3 ल्याएर राजा बनाउन पाइन्छ एउटा भने। अर्को संविधानले दिएको कुरा नमान्नको लागि यो संविधानलाई छोडेर हामीले विद्रोह गर्दै राजा ल्याउनुको लागि सक्रिय भूमिका निर्वाह गर्ने पनि सम्भव छ। तर मलाई चाहिँ के लाग्छ भने अहिलेका राजावादीहरू भन्नेहरू जो 60, 59, 60वटा चाहिँ दल खोलेर 60वटा संस्थाको चाहिँ सक्रियता लिएर राजा आउने सम्भावना निकै न्यून छ, त्यो असम्भव। यस कारणले कि यदि
ए भनेको अहिले फ्लोरमा भएका राजावादीहरू असली राजावादी होइनन्, ती ढोङ्गी हुन्।
यसबाट सम्भव छैन, किन यसो हो होइनन् नै भन्ने सवालमा हिजो कमल थापाले 4 सिट हुँदा नि राजा मागेका थिए, तर 23-24 सिट हुँदा राजा छोडिदिए। संविधान सभाको दोस्रो संविधान सभाको चाहिँ कार्यकालमा राजाको एजेन्डा उठाइदिएको मात्रै भए पनि, फेल भए नि पास भए पनि कमल थापालाई वाह भन्न पाइन्थ्यो, तर त्यो छोडिदिएको कारणले पारा त उही हो। अहिले राजेन्द्र लिङ्गदेनले राजा म ल्याउँछु ल्याएर राख्छु भन्नुभएको छ। तर एउटा कुरो चाहिँ के हो भने गणतन्त्रवादी भएर गणतन्त्रको चाहिँ नि संविधानभित्र बसेर गणतन्त्रको चाहिँ नि धार टेकेर यही अवस्थामा सम्भव छ भन्ने मात्रै मेरो जिज्ञासा हो।
भनेको राजेन्द्र लिङ्गदेन प्रति तपाईँको विश्वास छ?
यदि छैन, त्यही त भन्दैछु, हिजो कमल थापाको 23 सिटमा विश्वास नभए जस्तो अहिले राजेन्द्र लिङ्गदेनसँग नि मेरो त्यसरी विश्वास छैन कि अहिले अधिकार माग्नका लागि तपाईँले भने जस्तो हिजो राजावादी भन्न डराउनेहरू, राप्रपा भन्न डराउने, राजावादी त अझ परै छ, राप्रपा भन्न डराउनेहरू अहिले खुलेर राजावादी भन्छन्, त्यो पक्का कुरो हो। र हामीले भन्दाखेरि हजार राजाभन्दा त एक राजा कम्तीमा पनि देशलाई सुहाएको थियो नि भनेर भन्दै गरेका धेरै भिडियो सुनेका छौँ, धेरै अडियो सुनेका छौँ र धेरै व्यक्तिको अभिव्यक्ति सुनेका छौँ। तर मेरो भनाइ चाहिँ के हो भने गणतन्त्र नराम्रो होइन, नराम्रो भएको भए पूर्व राजा ज्ञानेन्द्र शाहले ल जनतालाई चाहिँ खुसी पार भनेर चाहिँ नि हस्तान्तरण गरेर छोडेर जानुहुन्न थियो।
राजा पूर्व हुन्न भन्छन् नि,
यसो हो, पूर्व त के भने संविधानले बाँधेर नि त वर्तमान होइन, मलाई डर लाग्दैन।
डर लाग्छ तपाईँलाई संविधानसँग?
म सुन्नुहोस् न, होइन संविधान, म स्वतन्त्र नागरिक नि त, म संविधानभित्र रहनुपर्छ। अरूले अरू नाङ्गै हिँड्यो भनेर म नाङ्गिएँ भने मेरो इज्जत के भयो? म नागरिक, स्वतन्त्र नागरिक हुनुको औचित्य के रह्यो? त्यस कारणले नागरिक म स्वतन्त्र भएको कारणले स्वतन्त्र नागरिकको प्रतिनिधित्व गर्नुपर्छ मैले भन्ने हो। गणतन्त्रको संविधानलाई चाहिँ टेकेर पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता छोडेर चाहिँ नागार्जुन गएर बस्नुभयो नि त, त्यसमा त दुई मत छैन। त्यसलाई आधार मान्ने हो भने पनि हजुर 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 हजुर
त्यसो भए यहाँनिर चर्चा र बहस उठाउँदा नि सर, राजा आमा बाउ गुरु कहिले पूर्व हुँदैन र यदि ज्ञानेन्द्र शाह पूर्व हुन् भने ज्ञानेन्द्र शाह पछाडिको राजाको भन्ने पनि प्रसङ्ग आउँछ नि यसलाई।
राज संस्थाको अन्त्य भएको कारणले पूर्व राज संस्थालाई जन्माउन त फेरि संविधान चाहियो नि त, त्यस कारणले पूर्व। यो कसैले टिका टिप्पणी गर्दाखेरि कसैलाई चाहिँ चोट पुर्याएर, कसैलाई चाहिँ गाली गरेर, कसैको जस्तो छाडा बोलेर मेरो शब्द आउँदैन। मलाई एकदम नितान्त चाहिँ के भने म राजा, मेरो घरको भित्तामा राजाको फोटो, वीरेन्द्रका ऐश्वर्याका फोटा हेर्न जानुहुन्छ भने मेरो घरको भित्तामा भेट्नुहुन्छ, अहिले पनि भेट्नुहुन्छ होइन।
छन्।
यसले गफ लगायो होला भन्नु हो भने कुनै पनि बेलाको फोटो हेर्नु होला मेरो फेसबुकमा, फेसबुकको फोटोमा माथि राजा रानी मुनि म भएको फोटो पाउनुहुन्छ तपाईँ। र एउटा त्यसो भन्दै गर्दा यो राजावादी रहेछ पनि नभन्नुहोस्, म राजा विरोधी पनि होइन, राजावादी पनि होइन। राजावादी राजाको वाद हुँदैन, राजाको वाद हुँदैन।
राज संस्थावादी तपाईँ,
मैले भनिसकेँ सटिकमा तपाईँलाई के बुझाउन चाहेँ भने राजाको वाद हुँदैन, राजा आफैमा स्वत राजा हो,
संस्था त आफैमा वाद हो।
संस्था हो, वाद होइन नि त, संस्था हो। राज संस्था मरेको कारणले, मारिएको कारणले पूर्व भनेको मैले। यदि राज संस्थालाई जीवित बनाउनु छ, बनाउनु पर्थ्यो भने संविधानमा कोड हुन्थ्यो, संविधानमा लेखिन्थ्यो। त्यही भएर दोस्रो संविधान सभामा कमल थापा नेतृत्वको चाहिँ नि टिमले किन कोड गरेन, किन लेखिएन? एउटा गाई र एउटा दाईलाई भनेर भोट माग्ने बेलामा हामीले धेरै ठाउँमा मागेका थियौँ, कम्तीमा पनि हिन्दू राष्ट्र त एउटा लेखिएला भनेर। कमल थापाले त्यो बेलामा अनुपस्थित भएर काङ्ग्रेस एमाले माओवादीलाई सघाउनु भयो। त्यस कारणले राज संस्था आउने सवालमा अहिलेका चाहिँ हिजोका कमल थापा भन्नुहोस्, अहिलेका राजेन्द्र लिङ्गदेन भन्नुहोस्, म त्यति आशावादी छैन।
आशावादी हुनुहुन्न भनेको अबको अवस्थामा दुर्गा प्रसाईप्रति के छ तपाईँको नजर?
हुन दुर्गा प्रसाईलाई त पाखा लाउने नै अहिले राजावादीहरूले लगाएको, याद गर्नुभएको छैन तपाईँले?
ए भनेको दुर्गा प्रसाईलाई खोरमा हालेर राप्रपा नेपाल यानि कि कमल थापा, राजेन्द्र लिङ्गदेनहरूले बाहिर भोज गरिरहेछन्।
उहाँहरूले किन निकाल्न पहल गर्नु भएन? जस्तो रवि अन्याय पर्दाखेरि सबै जुधिरहेछन् भने दुर्गा प्रसाई अन्याय पर्दा राजावादीहरू जुझ्नु पर्दैन? अरू निकाल्नलाई आन्दोलन गर्नुपर्ने, दुर्गा प्रसाई निकाल्नलाई आन्दोलन गर्नु नपर्ने
तर पर्दो रहन्छ यहाँ त, हेर्नु त।
हो। अनि त्यसको मतलब चाहिँ के हो भने दुर्गा प्रसाईको भविष्य अहिले यो अवस्थामा पुर्याउनुको हात कसको छ भनेर तपाईँले सोध्नुभयो भने राजावादीहरू भन्नेहरूको ग्याङको हात छ।
ए भनेको दुर्गा प्रसाईसँग राजावादीहरूलाई डर छ, जस्तै डर रवि लामिछानेसँग गणतन्त्रवादीहरूलाई थियो।
एकदमै एकदम एकदम जिस्ट पोइन्ट त्यही हो। किनकि दुर्गा प्रसाईको नेतृत्वमा हुँदै गरेको मिटर ब्याज पीडितको आन्दोलन, सहकारी पीडितको आन्दोलन र जो जो 20 लाखभन्दा मुनिको ऋण मिना गर्छु म सरकारमा पुगेँ भनेर ल्याइएको चाहिँ नि ऋणीहरूको आन्दोलनले उग्र रूप लिँदै परिवर्तन गर्दै त्यही एजेन्डालाई नागरिक बचाउ अभियानलाई चाहिँ लिएर गएर कहाँ लगेर जोडे उनले भने राजा ल्याउने एजेन्डामा लगेर जोडे। उनको सुरु एजेन्डा त बुझ्नुभएको छ नि तपाईँले, मैले के के बताएँ। त्यो एजेन्डाबाट सुरु भएको कुरो राजा ल्याउनेमा गएर टुङ्गिसकेपछि तिनकुने घटना दुर्गा प्रसाई आउनुभन्दा अगाडि कसरी सञ्चालन भयो कार्यक्रम, कसरी सेटिङ भयो त्यो द्वन्द्वात्मक अवस्था
ए भनेको बाहिर देखिएको जुन जनताले सर्वसाधारणले देखेको भन्दा फरक किसिमको त्यहाँ आन्दोलन भएको थियो
त्यो त मिडियाले देखाइदिएको धेरै चित्रण छैन त्यहाँ।
तिनकुनेमा।
घटना घट्नुभन्दा अगाडि कार्यक्रम सुरु भइसक्छ, कार्यक्रम जो दुर्गा प्रसाई आउनुभन्दा अगाडि घटना घटिसक्छ, कार्यक्रम सञ्चालन भइसक्छ। तर जब दुर्गा प्रसाई चाहिँ त्यसका सबैका भागीदार हुन्छन्, अरू चाहिँ विभिन्न बहानामा कोही कसका सिफारिसमा कोही कसका सिफारिसमा छुटेर घर बस्छन्।
के अब नेपालमा
यसको मतलब के हो भने दुर्गा प्रसाईलाई साथ लिएर राजावादीले नेतृत्व गर्नुपर्छ अनि राजा आउँछन् होइन मेरो आशय।
के हो तपाईँको आशय?
दुर्गा प्रसाईलाई पनि यहाँ लिएर हिँडेको भएदेखि पक्का सम्भव थियो, जो उनीहरू नै आफू आफूमा फुट भएर सम्भव छैन भन्ने मेरो बुझाइ हो।
सँगै लिएर हिँड्नु पर्यो भनेको अबको विकल्प भनेको उन्नत लोकतान्त्रिक गणतन्त्र हो कि राज संस्था हो?
म चाहिँ जतिखेर पनि तपाईँलाई के क्लियर गर्न चाहन्छु भने म गणतन्त्रवादी हुँ। गणतन्त्रमा कसलाई अटाउन मिल्दैन र कसलाई अटाउन मिल्छ भन्ने शब्द हुँदैन। त्यहाँ सबैलाई अटाउन मिल्छ, सबैलाई ल्याएर राख्न मिल्छ, सबैको साझा फुलबारी नै गणतन्त्र हो। त गणतन्त्रमा राजा हुनुहुँदैन भन्ने छ र? छैन। तर नवराजा जन्मिनुपर्छ भन्ने छ र? त्यो पनि छैन।
अनि खै त अनि राजा हुनुपर्छ भन्ने थियो भने हुन्थ्यो नि त आज राजा।
हो, सुन्नुहोस् न, मैले यही कुरा क्लियर गर्दैछु। राज संस्था मार्नेहरूले कुन सम्झौता अनुसार राज संस्था मारेको हो? पहिला त त्यो जनतासँग पुग्नु पर्यो। र सबै जनताले हिजो राजा महाराजाको पछि लाग्नेहरूले पनि जनतालाई दुःख दिएको कारणले चाहिँ केही शासक वर्गहरूले चाहिँ अन्याय गरेको कारणले चाहिँ राजाको प्रति वितृष्णा त हो नि। जतिखेर राजा राज संस्था हुँदाखेरि केही नागरिक त पीडित थिए त।
तर हिजो ज्ञाने चोर देश छोड भन्नेहरू, पारसे गुन्डा रुखमा झुन्डा भन्नेहरू आज राजा आऊ देश बचाऊ भनिरहेछन्।
हजुर हजुर, त्यो चाहिँ त्यो के हो भने तत्काल
तपाईँले भनेअनुसार हिजो पनि त्यो ज्ञाने चोर भन्ने भिड पनि त्यही बा आमा हुन्, होइन?
हो, त्यही नागरिक हो।
त्यही नागरिक हो।
हजुर, नागरिक हो।
आज भन्ने पनि यही नागरिक हो।
मैले त पटक पटक के भन्छु भने नागरिकलाई जब जब अन्याय पर्छ नागरिक विद्रोह गर्छ। त्यो विद्रोह गरेको भनेको अहिलेको गणतन्त्रको फुलबारीमा बसेका धमिराहरूले गणतन्त्रलाई चाहिँ तस नस गर्दै चाहिँ जनतालाई चाहिँ दास बनाउने काम गर्न लागे भएर सबै यसबाट विकल्प छैन भन्ने बुझ्नेहरू फर्के।
तपाईँले आजको दिनमा यो व्यवस्थालाई गणतन्त्र भन्नुहुन्छ,
गणतन्त्र त संविधानमा लेखिएको कुरो कसरी होइन भन्नु?
नामको मात्रै गणतन्त्र जस्तो लाग्दैन।
अब व्यक्तिवादलाई चाहिँ हामी अहिले नल्याउँ न, भोलि विधिको शासन आउँदा आउँछ।
कहिले आउँछ सर? 20 वर्ष कुरिसक्यो जनताले गणतन्त्र आएपछि।
जस्तो सुन्नुहोस् न, यस्तो हो, 20 वर्ष कुरे, 20 वर्षमा 10 वर्ष भयो संविधान सभा सम्पन्न भएर चाहिँ दोस्रो कार्यकाल चल्दैछ। यो कार्यकाल, अघिल्लो कार्यकाल र यो कार्यकालमा मौलाएको भ्रष्टाचार र विकृति विसङ्गतिको अन्त्य गर्नको लागि अब आउने संविधान, अब आउने संसदीय चुनाव र अबको चाहिँ संसदको चाहिँ जो ब्यालेटबाट जुन खालको चाहिँ परिवर्तन आउँछ त्यसबाट सुरुवात हुन्छ भन्ने कुरो चाहिँ अहिले भएको 20-21 सिटले देखाइदिएको छ।
तर जनताले त भनिरहेछन् अब हिजो बुलेटबाट आएको व्यवस्था अब हामी बुलेटबाट फाल्छौँ।
मैले भन्दा त बुलेटबाट आएको व्यवस्थालाई चाहिँ नि सडकबाट फाल्नुपर्छ, फेरि बुलेटबाट होइन। बुलेट र ब्यालेटमा फरक छ। हामी ब्यालेटमा जानको लागि सडकबाट हो।
तर बुलेटकै आधारमा अहिलेका नेताहरूले राज गरिरहेछन्, वरिपरि प्रहरी बोकेर, हतियार बोकेर
त्यो चाहिँ यस्तो, हजुर हजुर, त्यो चाहिँ के हो भने उनीहरूलाई डर छ, त्यस कारणले हतियार बोकाएका हुन्।
त्रास छ।
उनीहरूलाई डर छ, त्यस कारणले धेरै भिड चाहिँ सुरक्षाको चाहिँ जत्था बोकेर हिँडेका हुन्। स्वतन्त्र नागरिक, सबै कुरो त्यागेका नागरिकलाई त्यस्तो डराउनु पर्ने केही छैन। नागरिकसँग रमाएर बाँच्ने हो भने केही पनि चाहिँदैन। जो 10 वर्षको उत्पादन मान्नुहोस् तपाईँ 6 महिनामा, 79 भन्दा अगाडि 6 महिनामा एकजनाले 20 जना जन्माउन सफल भयो। त्यही 20 जना जन्माउनेले अब यो देशलाई एकचोटि कायापलट बनाउनको लागि र माफियाहरू, जो बिचौलियाहरू, जो दलाल पुँजीपतिहरूलाई चाहिँ पत्ता साफ गर्नको लागि अब परिवर्तन अपरिहार्य छ र परिवर्तन हुनु जरुरी छ। त्यो चाहिँ एकैचोटि सम्भव छ, बुलेटबाट होइन ब्यालेटबाट।
के 84 मा घन्टी बज्छ त्यसो भए?
बजाउनु पर्छ। आम नागरिकलाई स्वतन्त्र बनाउने सोच बनाउनु पर्छ, परिवर्तन दिनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। परिवर्तन भएन भने खबरदार गर्ने हैसियत पनि बनाउनु पर्छ।
एकचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर हेर्नुपर्छ नेपाली जनताले त्यसो भए।
अब मैले नै भन्दा त रवि लामिछानेको ठाउँमा अर्को म जन्मिन्छु भन्ला, तर त्यसको त्यो म विविधलाई खोज्न चाहन्न। परिवर्तनको सम्भव अहिलेसम्म देखिएको हिसाबमा तपाईँ एउटा कुरो हेर्नुहोस्, संसदमा जतिखेर चाहिँ रवि लामिछाने गए, जतिखेर गृहमन्त्री भए, त्यसपछि मात्रै परिवर्तन सम्भव भएको यी सबै कुरा हामीले सुन्न पाएको हो। अन्यथा भ्रष्टाचारका कुराहरू गुपचुपमा तेरो मेरो हाम्रो भनेर चाहिँ बाँडेर खाएका थिए, त्यो बजारमा ल्याउने काम रवि लामिछानेले गरेका कारणले अब परिवर्तन रवि लामिछाने नभन्नुहोस्, रवि लामिछाने जस्ता धेरै रवि लामिछाने जन्मेर परिवर्तन ल्याउँछन्, आउँछ।
भ्रष्टाचारका काण्डहरू बाहिर आएका हुन्। नाकको डाँडी भाँच्छु भन्थे, आज उनको खुट्टा भाँचेर जेलभित्र राखिएको छ।
यस्तो त्यसरी पनि म बुझ्दिनँ। के हो भने कुन प्रसङ्गमा चाहिँ नाको डाँडीको कुरा आउँछ, कुन प्रसङ्गमा घुमाई घुमाई हान्ने कुरा आउँछ, त्यो प्रसङ्गले जोडेका कुरा हो। हिजो मिडियामा बोल्न नदिनेहरू आज चाहिँ आफू सिद्धिने भए भनेर लिएर गएर कठारामा राखेर परिवर्तन सकियो, अब हुँदैन, अब हामीले जे भन्यो त्यही हुन्छ भन्नेहरूलाई साँच्चै नै जनताले त्यसै गरी घुमाएर हान्ने दिन आएको छ। परिवर्तन हुन जरुर छ, सम्भव छ र हामी परिवर्तित हुनुपर्छ।
डरको राजनीति र त्रासको सत्ता कहिलेसम्म?
अब जहिलेसम्म दासत्व स्वीकार्छन् त्यहिलेसम्म। दासत्व यदि छोड्ने हो भने, स्वतन्त्र बन्ने हो भने कोसँग डराउने, किन डराउने? मर्न त हामीले लिएरै आएको छौँ नि।
यदि नेपाली जनता बन्ने हो भने त झोले बन्नुपर्छ भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
त्यस्तो होइन, प्रधानमन्त्रीज्यूको झोले उहाँहरूका कार्यकर्ता हो, हामी होइन।
एउटा देशको प्रधानमन्त्रीले म झोले भनिसके पछाडि सम्पूर्ण देशका नागरिक त उहाँका त सन्तान हुन्।
यस्तो हो, उहाँ झोले भनेको उहाँको पार्टीको कार्यकर्तालाई भने हो, मलाई होइन नि त। म कसैको झोले होइन नि त।
भनेको तपाईँ प्रधानमन्त्रीलाई मान्नुहुन्न?
म कसैको झोले होइन, किनकि म देश जनता र कानुनको चाहिँ नि परिधिभित्र रहेर देश र जनताको लागि चाहिँ माया गर्दै हिँड्ने मान्छे किन अरूको झोला भन्छु?
खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूलाई तपाईँले मान्नुहुन्न प्रधानमन्त्रीको रूपमा?
खड्गप्रसाद ओली प्रधानमन्त्री भएको कारणले प्रधानमन्त्री पदलाई मान्ने हो, खड्गप्रसाद ओलीलाई मानेको छैन। हिजो प्रचण्ड भन्दा प्रचण्डलाई मानेको होइन नि, त्यो पदलाई मानेको हो नि। अस्ति देउबा भन्दा देउबालाई मानेको होइन नि, त्यो पदलाई मानेको हो। म काङ्ग्रेस एमाले माओवादी भनेर मान्नुपर्छ भनेर मान्दिनँ। प्रधानमन्त्री जो पदमा गयो त्यसलाई प्रधानमन्त्रीको पदमा त्यो पदीय हैसियतले मान्ने हो, अन्यथा नागरिक नागरिक हुनुपर्छ, कसैलाई मान्नु पर्दैन। त नियमभित्र रहेर परिधिभित्र बसेर बाँच्दाखेरि सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई मान्नुपर्छ।
अस्ति एकजना शीर्षस्थ नेताले भने कि नेपालमा मनमोहन अधिकारी बाहेकका सम्पूर्ण प्रधानमन्त्रीहरू अहिलेसम्म भएका भ्रष्टहरू भए।
हजुर हजुर हो, जसले त्यो विश्लेषण गर्दै त्यहाँसम्म आउनुभयो उहाँलाई धन्यवाद दिँदै के भन्छु मैले भन्दा 2047 को संविधान बनेपछि जतिखेर चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले आजका दिनसम्म पञ्चायतदेखि अहिलेसम्म मन्त्री, पञ्चायतदेखि अहिलेसम्म चाहिँ उप प्रधानमन्त्री, पञ्चायतदेखि अहिलेसम्म चाहिँ विभिन्न चाहिँ तह र तबकामा चाहिँ पद जसले लुटेर खाएको छ तिनीहरूलाई चाहिँ जुन व्यवस्था आए पनि लुट्न र चाहिँ भुट्नलाई चाहिँ छुट छ, त्यस्तालाई चाहिँ अन्त्य गर्नको लागि र त्यस्तालाई निषेध गर्नको लागि चाहिँ अबको वैकल्पिक शक्ति जो शिक्षामा क्यापेबल हुनुपर्छ, चेतनशील हुनुपर्छ, जागरुक हुनुपर्छ र आम नागरिकको परिवर्तनका लागि मर्न तयार हुने चाहिँ युवा जत्थालाई चाहिँ हामीले पद दिनुपर्छ, अवसर दिनुपर्छ, ठाउँमा पुर्याउनुपर्छ। विकास सम्भव छ, परिवर्तन सम्भव छ। त्यो त क्षणिकमा हुने चिज हो परिवर्तन भनेको कुरो। हेर्नुहोस्, हर्क साम्पाङले एउटा जाबो बेसारको फ्याक्ट्री उत्पादन गर्दाखेरि र चाहिँ फ्याक्ट्री खोल्दाखेरि चाहिँ मुद्दा हालियो, निषेध गर्न खोजियो, तर त्यही बेसार फ्याक्ट्रीलाई फेरि पुनः सञ्चालनमा ल्याउन अनुमति दियो। अहिले धरानी बेसार के अरे धरानी माया बेसारले त्यो बेसार भाग छैन। कसले भन्दै थियो माउ सर तपाईँ कहाँ चाहिँ आइपुग्यो आइपुगेन भन्थ्यो, अब कसले ल्याइन्छ, किन्न त म तयार छु नि भनेर चाहिँ मैले भने के भने जस्तो धरान एउटा चाहिँ उत्पादनको लागि चाहिँ सुरुवात जिल्ला भयो नि। देशैभरि आफ्नो ठाउँमा भएको उत्पादन के छ, केले चाहिँ देश लिन सक्छ, देशमा चाहिँ जुन खपत हुन सक्छ त्यो चिज आफ्नै देशलाई चाहिँ बिक्री गर्ने वातावरण बनाइयो भने विकास त यहीँबाट सुरु भयो नि। बालेनलाई निषेध गर्न खोजियो, आखिरमा निषेध गर्दा हार कसले बिहोर्नुपर्छ? काङ्ग्रेसले। काङ्ग्रेस वडा अध्यक्ष होइन हार बिहोर्ने, विकास नहुँदा त काङ्ग्रेस वडा अध्यक्षले हार्ने हो नि त। अर्को पटक अर्को एमालेको वडा अध्यक्ष, घाटा कसलाई हुन्छ?
हार्ने हो।
काङ्ग्रेस र एमालेलाई हो नि त। बालेन जस्ता त अरू बालेन जन्मिन्छन् नि अब,
तिनीहरूले गर्दा त नेपाली जनतालाई घाटा हुन्छ नि सर।
होइन होइन, तिनीहरूले गर्दा नेपाली महानगरलाई त यसै यत्रो वर्ष घाटा भएको थियो, केही भएको थिएन। अब 5 वर्ष 2.5 वर्ष गइगयो, 2.5 वर्षले के हुन्छ र?
भनेको 84मा अरूको अब आउने इलेक्सनमा चाहिँ स्थानीय तहमा पनि नयाँहरूको प्रभुत्व हुन्छ सर।
नयाँ स्वतन्त्र आउँछन्, किनकि अब बुझिसके नि त। अब जसरी बालेन स्वतन्त्र आएपछि खुलेर काम गर्न पायो, अरूले त गर्न पाएका थिएनन् भने अब वडा अध्यक्ष नि स्वतन्त्र आएपछि त खुलेर गर्छ नि त। न काङ्ग्रेससँग माग्नु पर्यो, न एमालेसँग रुनु पर्यो, न माओवादीसँग हजुर भन्नु पर्यो, न राप्रपासँग चाहिँ जदौ गर्नु पर्यो, कसै पनि चाहिएन।
भनेको 84को निर्वाचनमा कङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले गठबन्धन गर्नुपर्ने अवस्था आउन सक्छ।
हरेक ठाउँबाट स्वतन्त्र। अब यही अवस्था रहिरह्यो भने तिनटै गठबन्धन गर्नुपर्छ। तर एउटा कुरो चाहिँ त्यो होइन, काङ्ग्रेस हुनुको औचित्य के? हँसिया हतौडामा भोट माग्नु? एमाले हुनुको औचित्य के? राप्रपालाई भोट माग्नु? त्यसो हुँदा त स्वतन्त्रै ठिक छ नि। स्वतन्त्र भने त तपाईँको विचार हो।
तपाईँ आजसम्म कुनै पार्टीमा आबद्ध हुनुहुन्न सर?
म अहिलेसम्म छैन, कुनै बेला थिएँ, मैले छोडेपछि नवीकरण गरिनँ, म अहिले कुनै पार्टीमा छैन,
आजसम्म हुनुहुन्न? ए, नवीकरण नगरेर छोडिदिनु भयो।
म छोडिदिएँ।
नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो,
कुनै बेला म कुनै पार्टीमा थिएँ, अहिले पार्टीमा छैन।
कङ्ग्रेसमा हुनुहुन्थ्यो
अब होइन थिएँ, काङ्ग्रेसकै म उत्पादन चाहिँ काङ्ग्रेसकै हो।
हो।
हजुर,
त्यो तपाईँको लिगेसीले पनि देखाउँछ, तपाईँको बोल्ने शैलीले पनि देखाउँछ। एउटा बाटो पार्टी चाहिँ किन छोड्नुभयो?
यस्तो हो, जतिखेर गणेशमानले चाहिँ काङ्ग्रेसमा बस्नु र जलेको घरमा बस्नु एउटै हो भनेर चाहिँ नि एउटा अभिव्यक्ति दिएर छोड्नुभयो, त्यसको त त्यो एउटा गोर्खापत्रमा लेखेको कपी पनि फोटोकपी गरेर राखेर बसिरहेको छु मैले।
ए, त्यसपछि तपाईँले पनि छोडिदिनु भयो।
त्यसपछि मैले छोडिदिएँ। जो जनकमान्डरलाई त पार्टीपट्टि माया रहन्छ अथवा विश्वास रहन्छ भने म त हिजो अस्ति आएको फुच्चीले किन विश्वास गर्नु? बिपीको समाजवाद भन्ने आफ्नै वाद लादेर खानेलाई चाहिँ किन त हामीले साथ दिनु पर्यो भनेर छोडिदिएँ।
नेपाली कङ्ग्रेसमा आज बिपीको समाजवादलाई तिलाञ्जली दिएर देउबाको देउबावाद, आर्जुको आर्जुवाद लादिएको छ।
आर्जुवाद ला अब होइन, अहिले जसको वाद नलादिएको भए व्यक्तिवाद भन्नुहोस् न, अझ सजिलो चाहिँ के भने काङ्ग्रेसको बिपीको समाजवादलाई ओझेलमा पार्नलाई आफ्नो वाद व्यक्तिवाद लादेको कारणले कहिलेकाहीँ सुनिल शर्मा र चाहिँ चन्द्र भण्डारीहरू बेला बेला बोलिदिनुहुन्छ, अब त हद भयो, कति कति चाहिँ हामीलाई चाहिँ दास बनाउँछौ के तिमीहरू भनेर।
त्यसो भए अति भयो।
त्यस्ता पात्रहरू एकपछि अर्को हुँदै अर्को पछि अर्को हुँदै स्वतन्त्रमा परिणत हुन्छन्। ती जो उनीहरू विचारमा परिवर्तन हुने बित्तिकै स्वतन्त्र हुन्छन्, स्वतन्त्र हुने बित्तिकै चाहिँ नि पक्का पनि अहिलेका चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई ठेस लाग्ने नै हो।
के छ अब सर, रासोपा रवि लामिछाने चाहिँ 5वटा जुन मुद्दा छन्, यो मुद्दाबाट यदि 84मासम्म पनि बाहिर निस्किएनन् या क्लिन चिट पाएनन् या उनी निर्दोष साबित भएनन् भने के जेलभित्रबाट रवि लामिछानेले चुनाव जित्न सक्छन्?
हजुर हजुर हजुर, रवि लामिछाने त त्यसै ब्रान्ड उसै ब्रान्ड। रवि लामिछानेले जन्माइदिएका 20 सांसद ती अझ सक्रिय ब्रान्ड बनेर रवि लामिछानेलाई चाहिँ अझ उचाइमा पुर्याउनको लागि यिनीहरूको अहम भूमिका हुनुपर्छ, अहम जिम्मेवारी हुनुपर्छ। जो अबका 20ले 1ले 3 1ले 4 गर्दै चाहिँ संसद वृद्धि गरेर यो देशको शासन सत्ता यिनीहरूले चलाउनुपर्छ। र सबैभन्दा पहिला त रविलाई दोषी करार गर्दै अदालत पठाउने 87-88 अर्ब डुबाउने काङ्ग्रेस एमालेको चाहिँ रणनीतिभित्रका बचतकर्ताको बचत फिर्ता गराउनको लागि रासपाले सक्रिय भूमिका अबदेखि थाल्नुपर्छ।
के जीवी राईलाई यही सरकारले लुकाएको?
अरू कसले?
यो सरकारमा भएका नेतृत्वदायी भूमिका निर्वाह गरेका पार्टीका अग्रज नेताहरूको चाहिँ उपस्थितिमा फुलका गुच्छा लिएर चाहिँ अगाडि पछाडि हिँडेको भिडियो त पाउनुभएको छ तपाईँहरूले।
कुनै बेलामा त मजाले मजाले,
हो, ती मान्छेलाई उसको साँठगाँठ नभएको भए कहाँ छ त? यहाँ हस्पिटल खोलिएको छ भनिएको छ, हस्पिटलको कुरा आइरहेछ, जीबी राईको हो कि होइन भनेर खोज्न सकिन्छ, कतिवटा घर भन्ने आइछ त्यो खोज्न सकिन्छ। उहाँ श्रीमती भनेर चाहिँ गर्लफ्रेन्ड बनाइएको रहेछ, उसको नाममा घर भनेर मिडियामा उहिले जमानामा विज्ञापन भएकै हो। ती चिजहरू कहिले सार्वजनिक भएका छन् त? ती चिजहरू आएका छन्।
तर रवि लामिछानेलाई
एकैचोटि के भने जो सहकारीमा आबद्ध छैन, जो सहकारीका सञ्चालक होइन, जो सहकारीसँग जोडिएकै छैन, उसलाई के भनियो त? अर्काले ल्याइदियो भने त खाएको हो नि। म तपाईँको अहिले जुन मिडियामा आइरहेको छु, तपाईँको कार्यालयमा मलाई खाजा खुवाउनु भयो क्या तपाईँले, त्यसको दण्ड जरिवाना कहिले तिर्नु? मैले भोग्नु पर्ने? तपाईँले कहाँबाट ल्याउनु भनेर मैले सोधेर खाजा खाइदिनु पर्ने अवस्था त त्यति हो नि त। त्यस कारणले रविमाथिको प्रतिशोध जबसम्म सरकारले साधेर राख्यो, यसको परिणाम सरकारले भोग्छ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ हिजो संसदमा मसँग फाइल छ भनेर सेतो कागज हल्लाउने गगन कुमार थापाहरू आज आफ्नै पार्टीका मन्त्रीमाथि, आफ्नै पार्टीका वरिष्ठ नेताहरूमाथि आरोप लाग्दाखेरि कुन दोलोमा बसिरहेछन्, चुपचाप छन्, गुमनाम छन्, थाहा छैन।
हजुर, सबैभन्दा
कारण के हो? काङ्ग्रेस किन बिग्रियो?
पहिला त जहाँ चाहिँ छ नि गगन थापालाई देश र जनताले साँच्चै नै युवा शक्तिमा राम्रो क्षमतावान विद्यार्थी नेता होला भनेर सबैले वाह वाह गगन भनेका थिए। महामन्त्रीसम्म हुन त भ्याए, राजनीतिक महामन्त्री भइसकेको हैसियतको मान्छे, प्रजातान्त्रिक पार्टीको चाहिँ एउटा जिम्मेवार भइसकेको व्यक्ति गगन थापाले रवि लामिछाने भन्ने पात्र के एबिसिडी नबनाउँ हुन त उनी पनि उनको पार्टीको सभापति, रवि लामिछानेलाई यसरी खेदेर यसरी व्यक्तिवादी राजनीतिमा जानु हुँदैन थियो। गगन थापाले गलत गरे, त्यसको परिणाम गगन थापासँग न त त्यो प्रमाण छ न त त्यो प्रमाण पेश गर्न सके
त्यसको परिणाम गगन थापाले भोग्नुपर्छ भोलिको दिनमा जनताबाट।
पर्छ। हो एकदमै। एक त उनीले जुन जित्दै गरेको क्षेत्र नै उनको लागि धराशायी हुन्छ, अर्को त त्यति मात्रै होइन, उनैका कारणले काङ्ग्रेसले धेरै ठाउँबाट हार बिहोर्नुपर्छ पक्का।
84मा प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछन् गगन थापा।
यस्तो हो, प्रधानमन्त्री बन्न पाइहालिन्छ नि। अपेक्षा एकजना मसँग भेटिनुहुन्छ कि पार्टी पनि छ उहाँको, पार्टी पनि छ, प्रधानमन्त्री बन्छु पनि भन्नुहुन्छ कि, पार्टी चाहिँ पार्टी मात्रै छ, सायद झोलैमा छ कि कहिलेकाहीँ ब्याग पनि ल्याउनुहुन्छ, कार्यालय पनि छ, त्यो चाहिँ थाहा छैन। उहाँ बोकेको मान्छे म प्रधानमन्त्री हुन्छु, त्यसपछि त कायापलट हुन्छ नि महाजी भन्नुहुन्छ कि।
झोलाभित्र पार्टी बोकेको मान्छे पनि
म कहिलेकाहीँ भन्छु थापडी बजाउँदै, वाह तपाईँ प्रधानमन्त्री भएका दिन म त्यही दिन सुसाइड गरेर मरिदिन्छु भन्छु म, किन उहाँ बन्नुहुन्न, म मर्नु नै पर्दैन। त्यस्तै हो, सपना त देख्न पाइन्छ नि त।
त्यति निर्धक्क तपाईँलाई, त्यति निर्धक्क तपाईँलाई।
होइन, उहाँ बन्नुहुन्न नि त, ढुक्क छ नि त। फेरि मैले त्यो भने गगन होइन नि है, जो झोला बोक्ने मान्छे चाहिँ गगन थापा पनि मलाई लाग्छ अहिलेको अवस्थामा गगन थापाले पार्टी प्रधानमन्त्रीको भूमिकामा पुग्नलाई अझै टाइम लाग्छ, त्यति सजिलो छैन।
ए र अर्को प्रसङ्ग,
पहिला देउबाले छोड्नुहुन्न, त्यसपछि शेखर हुनुहुन्छ,
देवाल त मेरो अब समय भइसक्यो, म रिटायर लिन्छु भनिसक्नु भयो
हो अब उपाय छैन त लिनै पर्यो नि।
पार्टीबाट।
त्यसपछि उहाँले रिटायर लिँदाखेरि उहाँको श्रीमती हुनुहुन्न, उहाँले कम त्याग्नु भएछ
ए आरजु देउबा अब प्रधानमन्त्री बन्ने,
होइन, पार्टी अध्यक्ष भन्ने कहाँ प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ बस।
पार्टी अध्यक्ष बन्ने?
अनि पार्टी अध्यक्ष नै त संसदीय दलको नेता बन्ने हो। त्यसपछि होइन ठिक छ, आर्जुलाई होइन उता शेखरलाई भने शेखर जानुहुन्छ, अर्को पूर्णबहादुर खड्का त बाँकी नै हुनुहुन्छ फेरि।
तर आर्जुलाई यदि पार्टी सभापति बनाउने हो भने त अहिले पनि जहानिया तन्त्र त लादेको भयो नि होइन?
हजुर, के फरक पर्छ त?
राणा शासनभन्दा फरक भयो त।
होइन के फरक पर्छ त? पार्टीले त जे गरे पनि ठिक छ भनेर भन्ने कार्यकर्तालाई फरक पर्ने कुरो भएन, अरू आम सर्वसाधारणलाई अर्का पार्टीको के मतलब?
अब त ती कार्यकर्ताहरूले नि बुझे जस्तो लाग्दैन सर तपाईँलाई?
बुझ्दैनन्। कार्यकर्ताले बुझेको भए अहिले यसरी चाहिँ छ नि, कालोलाई सेतो भन्दाखेरि पनि हो हो भनेर बोल्ने हो त, त्यहाँनिर नै गलत छ नि, बुझेका छैनन् भन्ने कुरो त बुझिदिनुहोस् न। यदि काङ्ग्रेसले आफूले गरेका गल्तीलाई समीक्षा गर्दै गएन भने अबको 84 काङ्ग्रेसका लागि घातक हुन्छ, अबको 84 एमालेको लागि घातक हुन्छ, अबको 84 माओवादीको लागि घातक हुन्छ। अहिले नै रूपन्देहीले एउटा पाठ सिकाउँछ, तपाईँहरू गठबन्धन नगरिकन लड्नुभयो भने लडेको लडै हुनुहुन्छ, त्यो कुरो ढुक्क हुनुहोस्।
तर रूपन्देहीमा
बाहिर गर्नुहोस् भित्र गर्नुहोस् साँठगाँठ, फरक पर्दैन,
फरक पर्दैन, जनताले बुझिसके सर। अब
बुझिसके। त्यही त मैले भने त, गठबन्धन सबै एकतिर खन्याउनु एउटा पाटो रह्यो, सङ्घर्ष गरेर स्वतन्त्र एकका एक लड्ने हो भने अबको जित राजसभाको
भनेको 64मा जसरी माओवादीलाई जनताले एकचोटि पत्याएको थियो, 84मा जनताले चाहिँ राजसभालाई पत्याउँछ, 100% हो यो।
एकदमै एकदमै। त्यो अवस्था कसरी आएको छ भने तपाईँ बजारमा, मैले त अहिले तपाईँलाई मिडियामा भनेका कुरा आम सर्वसाधारणसँग पुग्ने कुरा हो कि मैले भनेका कुरा यहाँ पुग्नुहोस्। तपाईँ एउटा चिया पसलमा जहाँ 20 जना चाहिँ नि बुढापाकादेखि बच्चा बच्चीसम्म चाहिँ उपस्थिति हुने ठाउँ हुन्छ, त्यो ठाउँमा गएर एक कप होइन दुई कप चिया खाएर चाहिँ एउटा बुढाले बोल्दै गरेकोमा भाषा हेरेर त्यहीसँग जोडेर कुरा गरिदिनुहोस्, अर्को बुढाले कुरा गर्दै गरेको ठाउँमा त्यो उसको भाषा बुझेर त्यही भाषामा बोलिदिनुहोस्, उनीहरूले ढुक्कसँग तपाईँलाई चाहिँ नि यो हाम्रो कुरा मिल्दो रहेछ योसँग भनेर सबै कुरा खोल्दाखेरि अबको विकल्प भनेको काङ्ग्रेस एमाले माओवादीभन्दा बाहिर भन्छन् विकल्प।
त्यो को भन्दा रवि लामिछाने।
त्यो भिडले त्यो तपाईँलाई चिन्दैनन्, उनीहरूले चिन्नु पनि पर्दैन, तर उहाँको कुरो चाहिँ मानिदिनुहोस्, एक दुईवटा शब्दमा हो हो भनिदिनुहोस्, पछि उनीहरूले आफैले बोल्छन् अनि ए हो रहेछ भन्नुहुन्छ।
मेरो अहिलेको प्रश्नको ठ्याक्कै जवाब आएन सर।
हजुर हजुर।
रवि लामिछानेले जेलबाट चुनाव जित्न सक्छन्?
रवि लामिछाने जेलमै बसेर त चुनाव लड्नै पाउँदैनन्,
पाउने अवस्था भयो भने रेशम चौधरीको जस्तो।
भयो भने त सुन्नुहोस्, भयो भने त ढुक्कले जित्छन्, ढुक्कले जित्छन्। यसो भन्थ्यो भन्नुहोस्, रवि लामिछानेले चुनाव जित्न पाउने हो भने, उठ्न पाउने भए भने चुनाव जित्छन्।
तर त्योभन्दा अगाडि नै रवि लामिछाने छुट्छन् जस्तो लाग्छ?
मलाई त सरकार परिवर्तन हुन्छ, रवि लामिछाने छुट्छन्,
ए, सरकार परिवर्तन हुन्छ भनेको रवि लामिछानेको दोष भनेको चाहिँ केपी ओलीसँग हो।
रवि लामिछाने छुट्छन्। अहिलेको सरकारसँग हो, अहिलेको सरकारसँग।
तर गगन कुमार थापाले त्यति धेरै खेदे होइन, रवि लामिछानेलाई सहकारी ठग स्थापित गर्नको लागि अग्रणी भूमिका खेले।
हजुर, खेले।
तर पोखराको उच्च अदालत बाहिरबाट रवि लामिछानेको एउटा मन्तव्य आयो, त्यो मन्तव्यमा बोलेका थिए, सानो स्पिच मिडियासँग बोलेका थिए। उनले त्यहाँनिर के भने भन्दाखेरि चाहिँ यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी कोही भ्रष्टाचारी छ भने त्यो खड्गप्रसाद ओली, केपी ओली हो, केपी ओली भएसम्म यो मुलुक बन्दैन भने। उनले त गगन थापा र काङ्ग्रेसको त नामै लिएनन् त्यहाँ।
त्यसभित्र एउटा कुरो के बुझ्नुपर्छ भने अहिले गगन कुमार थापालाई हामीले यति धेरै बोलिरहेर के काम किन छ, के छ र तिनको पद, के छ र तिनको हैसियत? पार्टीका नै महामन्त्री हुन्, राज्यका महामन्त्री त होइन नि त। त्यस कारणले उनलाई नबोलेर खड्गप्रसाद ओलीलाई बोलेको हो। खड्गप्रसाद ओली भनेको त यो देशको प्रधानमन्त्री हो, यो देशको चाहिँ बागडोर समातेको पात्र हो, जसले एउटा मुद्दा 5 ठाउँबाट लगाउँदाखेरि पनि चुपो लाग्यो र अर्को चाहिँ जुन मुद्दाको हरेक ठाउँबाट ढलौटीमा छुटिसकेपछि त्यो व्यक्तिलाई करारमा रातारात पक्रिनु पर्दैन, फेरि हतार हतार चाहिँ लगेर पूर्वपक्ष गर्नु पर्दैन, त्यो पात्रलाई पूर्वपक्ष गर्ने काम गरियो।
भनेको रवि लामिछाने
र त्यसभित्र के बुझिन्छ भने त्यहाँ प्रतिशोध यदि छैन भने काङ्ग्रेसका सांसद किन छुट्नुपर्ने ढलौटीमा, एमालेका सांसद किन छुट्नुपर्ने ढलौटीमा, राप्रपाका सांसद किन छुट्नुपर्ने ढलौटीमा?
न्यायालयमा राजनीतिकरण भयो
नभएको भए रवि मात्रै चाहिँ पूर्वपक्ष किन जानुपर्ने?
अनि किन यो संविधान तपाईँले मान्छु भन्नुहुन्छ अनि त्यस पछाडि न्यायालयकै विरोध गर्नुहुन्छ?
यस्तो न्यायालयको मैले विरोध गरिनँ, मैले न्यायालयले आफ्नो पाराले न्याय दिन्छ भनेको छु नि त। तर यहाँनिर प्रतिशोधमा राख्न लाउने अधिकार त छ नि त। राख्न लाउने अधिकार छ भन्ने कुरो आधार कसरी बुझ्नुहोस् भने अग्नि सापकोटाको फाइल किन झिक्यो, किन रोकियो त? फेरि राख्न पाउने हो नि त त्यो।
अग्नि अस्त्र हानेपछि प्रचण्ड स्वाहा भए।
त्यही भएको कारणले यहाँ न्यायालयमा राजनीतिक नियुक्ति जब जब सुरु भयो तब तब तपाईँले यो जे जे भने पनि राजनीतिक आफ्नैतिर हँसिया तानिन्छ, आफ्नोतिर हँसिया तान्ने काम गरिएको हो। त्यो चाहिँ न्याय पनि प्रभावमा पर्यो भने देश दुर्घटना हुन्छ। दुर्घटनाको लागि चाहिँ शिकार बनाउने काम चाहिँ अहिले राज्य सञ्चालकले गर्दैछन्।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मिडियालाई मेरो पनि धन्यवाद र यो मिडिया हेरेर बस्नुहुने सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने मबाट भएका अभिव्यक्तिमाथि कुनै राम्रा नराम्रा जस्ता प्रतिक्रिया छन् यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर कम्तीमा पनि सच्चिनु पर्ने र सच्याउनु पर्ने शब्दहरू भयो भने पनि मलाई कम्तीमा सुझाव र सल्लाह दिनुहोला भन्ने चाहिँ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस् त।